र म आफूले सकुन्जेलसम्म र मेरो आफ्नो बल र बुता मेरो बुद्धिले भ्याएसम्म लागि पर्नेछु। हरेक पल हरेक क्षण हिन्दू जागरणको निमित्त भनेर धेरै इस्यु पनि बनेको छ। दुई चारवटा अनुहारहरूलाई उनीहरूले स्क्रिनसट गरेर राखेका पनि छन्। यहाँहरूलाई त्यो कुरा पनि मैले अवगत गराउन चाहन्छु। तर पनि त्यसमा मलाई डर छैन, धम्की नआएको होइन, मलाई हामीलाई पनि धम्की आएको थियो। त्यति हुँदै गर्दा पनि परिवारबाट चाहिँ रोकथाम नभएको होइन, भएको थियो। तैपनि परिवारलाई कन्भिन्स गराएर, परिवारलाई सम्झाएर धर्म रक्षा गर्दा गर्दै कसैले मारिदिएछ भने पनि अहिलेसम्म एक्लो ज्यान छु, कसैको केही समस्या छैन, हो त्यतिसम्म पनि भनेको अवस्था हो भने नेपालको धर्म संरक्षणको लागि चाहिँ मेरो भूमिका अत्यन्त रहन्छ। यो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अब हिन्दू जागरणमा यो छोड्न सक्ने चिज नै होइन। हिन्दू जागरणबाट टाढा भएर बस्न सक्छु अथवा टाढा भएर रहन्छु भन्ने कुरै होइन। तर यो पोस्टका कुराहरूमा चाहिँ कोष मैले हेरिरहेको छु, कोषाध्यक्षको भूमिका निर्वाह गरिरहेको छु र कोषको विषयमा यहाँहरूको मनमा लागेको कुनै जिज्ञासा छ भने पनि भोलि म केन्द्रमा पुगिसके पश्चात त्यो विषय पनि राख्न सक्छु। र नितान्त रूपमा मैले के चाहिँ बुझेको छु भने म बचपनदेखि नै मेरो एउटा भाव छ, सबै व्यक्तिहरूमा होला या नहोला, मलाई सबै थोकबाट डर लाग्छ। निस्वार्थ प्रेम गर्ने व्यक्तिको आँखाबाट झरेको आँसु र अनि परिवारलाई टाढा राखेर अनि परिवारको अनि आफ्नो चाहिँ कसैको शरीरको प्रभाव नगरिकन दिनरात दुःख गरेर जम्मा गरिदिएको त्यो थोपा थोपा पसिना, त्यसको दुरुपयोग भयो यदि भनेदेखि चाहिँ साँच्चै नै मैले त्योभन्दा मेरो लागि नरकको यात्रा अथवा नरकको यातना मैले जीवनमा कुनै चिजलाई लिएको छैन। मैले यो किन बोलिरहेको छु भने म कोषाध्यक्षको नाताले भोलि प्रश्नहरू उठ्न सक्छन् र मेरो पक्षबाट हजुरहरूलाई म नितान्त अत्यन्त खुल्ला तरिकाले व्याख्या म बताउन चाहन्छु। मेरो कार्यकालमा आर्थिकको विषयमा एक रति पनि हिनामिना हुन दिने छैन र भएको अवस्थामा पनि यहाँहरूले जुन सजाय दिनुहुन्छ त्यसको भागीदारी बन्न तयार छु। मेरो यो वचनबद्धता भयो र यो यहाँहरूलाई म जानकारी पनि गराउँदछु। मैले त्यतिसम्म अरू कुरा मैले धेरै याद गरिनँ। मलाई त्यो आँखाबाट झरेको आँसु र यो विदेश भूमिमा वा स्वदेशमा पनि दुःख गरेर कमाएको रकम दुरुपयोग भयो भनेदेखि चाहिँ पक्कै पनि त्यसको पाप प्रायः हामीले पाप भोग्नु पर्दछ। त्यसको चाहिँ पाप भोग्नुभन्दा त्यो कर्मबाट टाढा रहेरै अगाडि बढ्छु भनेर एउटा प्रतिबद्धता जनाएर वचनबद्धता गरेर गीताको कसम खाएर शपथ लिएका छौँ। यहाँहरूलाई थाहै छ, गत पुसको 29 गतेको दिनबाट हामीले शपथ लिएर नै कार्यकाललाई प्रारम्भ गरेका हौँ र यो मेरो कार्यकाल अवधि अब त धेरै बाँकी त छैन, केवल हाम्रो विधान त 2 वर्षको बाँकी कार्यकाल हो। यो कार्यकाल पश्चात पनि अब के हुन्छ त्यो पछिका कुरा हुन्, तर मेरो कार्यकालमा र हिन्दू जागरणबाट टाढा हुने त सम्भावनै भएन, अब यो समय हो। तर पनि नेपालको धर्म संस्कार र संस्कृतिको संरक्षणको पक्षमा चाहिँ म निरन्तर रूपमा लागि पर्नेछु। यहाँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। भोलि सबैसँग भेट नहुन पनि सक्छ। मेरो जीवनको गोविन्द भगवान की, भक्तवत्सल भगवान की, मेरो जीवनको यो एउटा इजरायलको यो 4 दिनको बसाइ भनौँ, यो अविस्मरणीय रहनेछ।
जय।
म जहाँ गए पनि, जुन ठाउँमा पुगे पनि यो यात्रा मेरो आँखामा, मेरो मानसपटलमा हमेसा रहनेछ। किनकि यहाँसम्म मलाई निम्त्याउनको लागि भूमिका निर्वाह गर्नुहुने इजरायलवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति अत्यन्त आभार व्यक्त गर्न चाहन्छु यो अवसर जुटाइदिनु भएकोमा। नत्र मैले सुन्नु न सपना जस्तो कुरा मैले अघि राम सरसँग कुरा गरेँ। राम सर, तपाईँ कहाँको मान्छे? म एउटा चाइनाको बोर्डर इन्द्रावतीको किनारको मान्छे। त समन्वय सम्पर्क कोहीसँग पनि थिएन। आज एउटा धार्मिक माध्यमबाट एउटा चाहिँ अध्यात्मको क्षेत्रबाट सम्पर्क भएर इजरायलसम्म नेपालमा भेट भएको भए पनि यो भाव हुँदैन थियो होला। नेपाली भएर नेपालमा भेट नभएर एउटा सम्पर्क सूत्र अरूकै माध्यम बनेर अर्काको भूमिमा आएर भेट भएर हजुरहरूसँग परिचय मेरो हुनु मेरो लागि यो अहोभाग्य हो। मैले आफूलाई अत्यन्त भाग्यमानी पनि सम्झेको छु र यो अवसर बहुत ठुलो अवसर हो। यहाँहरूलाई यो अवसर प्रदान गरिदिनु भएकोमा पनि हाम्रो हिन्दू जागरण नेपाल अध्यक्ष सुमित्रा दिज्यू, हाम्रो अहिलेको वर्तमान कार्य समिति, हाम्रो संस्थापक रामगोपाल भण्डारी, रामु ढकाल, सबैको नाम त याद छैन तर पनि एकमुष्ट रूपमा कृपया हाम्रो महासचिव सुभाष थापाज्यू, कोपिला दिदी, हाम्रा जति पनि संस्थापक व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूप्रति म ताली बजाएर मलाई साथ दिनु होला यहाँहरूले। म स्वयं सम्मान गर्न चाहन्छु उहाँहरूलाई। यहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यो सुनौलो अवसर मेरो एउटा बहुत ठुलो सुवर्ण अवसर मलाई प्रदान गरिदिनु भएकोमा। अब संस्थागत विषयमा यहाँहरूको कुनै जिज्ञासा छ भने पनि राख्न सक्नुहुनेछ, किनकि संस्थापक कोषाध्यक्षको नाताले पनि मैले केही कुराहरू यहाँहरूको जिज्ञासालाई समाधान गर्नुपर्छ। यदि छ भने, छैन भने पनि ढुक्क हुनुहोस्। मेरो कार्यकाल र हिन्दू जागरण नेपाललाई सदैव अगाडि बढाउनको लागि कहिले पनि हात कमाउने, खुट्टा कमाउने र पैसाको विषयमा चाहिँ अलिकति नकारात्मक सोच राखेर अगाडि बढ्ने खालको यो कोषाध्यक्ष छैन। यो विषयमा हजुरहरू निश्चिन्त हुन अनुरोध गर्दछु। मैले गोविन्द भगवान की मैले जीवनमा भन्दा हुन्थ्यो या हुँदैन त्यो थाहा छैन, भन्दा हुन्थ्यो या हुँदैन त्यो थाहा छैन। मैले आजका दिनसम्म यो फिल्डमा लागेर पैसा कमाउन भनेर हिँडेको व्यक्ति होइन, यो पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। म राष्ट्रको सेवा, म आर्मीमा गएको मान्छे, यो भिडियो रेकर्ड हुँदैछ। म गुरुकुलमा प्रवेश गरे पश्चातमा आर्मीमा चाहिँ जान्छु भनेर गएको थिएँ। त्यहाँ बिचमा
नबिर्सिकन लिएर जानु।
म रेस्पेक्ट गर्छु। आज पनि आर्मी ड्रेस लगाएको व्यक्तिलाई देख्यो भने म ड्राइभ गर्दा गर्दै पनि गाडी रोकेर नमस्कार गरेर हिँड्छु। म नेपाल आर्मीलाई, राष्ट्रसेवकलाई मेरो सदैव शिर झुकिन्छ, म नमन गर्दछु। अर्को कुरा के भनेदेखि म आर्मीमा पनि गएको व्यक्ति, अनि त्यहाँ जाँदै गर्दा एक दुईवटा शब्द चयनमा चाहिँ खराबी भएको कारणले गर्दाखेरि ओहो भनेर म त्यहाँबाट गुरुकुलबाट गएको आर्मीमा मलाई त्यो शब्दहरू सुन्न नसकेर म यताबाट होइन म अर्को पाटोबाट जान्छु भनेर चाहिँ म सङ्गीततर्फ लागेँ र भागवत र सङ्गीतलाई सँगै लिएर गएर म एक दिनमा 3वटा क्लास जान्थेँ। एक बिहान तबला सिक्थेँ, दिउँसो तपाईँको भोकल सिक्थेँ र बेलुका गुरुकुलमा गएर भागवत सिक्थेँ। त्यो 3वटा चाहिँ चिज एकै भनौँ न एक वर्ष कम्प्लिट गर्दाखेरि मैले 3वटा चिजलाई प्राप्त गर्ने त्यतिसम्मको चाहिँ समयलाई मैले लिएर गएर आज यो ठाउँमा आएको छु। र यो नितान्त रूपमा चाहिँ म नेपालको धर्म संरक्षणको लागि नै भनेर यहाँसम्म आगे आएको छु र भोलिका दिनमा पनि लाग्नेछु भन्ने प्रतिबद्धता पनि जनाउँदछु। गोविन्द भगवान की, भक्तवत्सल भगवान की। ल यहाँ के जिज्ञासा छ भन्ने कुरा सुन्दैछु।